यस्तो गर्दा गर्दै यतिका भएको प्यारी, यतिका भएको हेर्नुहोस्।
कसले पठाइदिएको थाहा छैन। वे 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 वे, म त बोकेरै हिँड्छु होला फ्यामिली। ला
आठवटा गाह्रो भयो प्यारीलाई। भन्दा कपडाको ढल्ने व्यक्ति त मै मात्र हो कि तपाईँहरू पनि हो? तर म के गर्छु, यो 35वटा प्यान्टमध्ये म एउटा मात्र लाएर लुकुर लुकुर कुकुर जस्तै हिँड्छु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do like, comment, share अनि सब्सक्राइब। अनि आज चाहिँ तपाईँहरूको प्यारी गोस्ट फाइनल्ली घर आयो होइन, साँझ आएको। अनि आज दिनभरि सुत्यो अनि जिमसिम पनि गएन, आज फ्राइडे। अनि बल्ल भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मेरो लागि एउटा सामान आएको छ। म चाहिँ रसुसँग जान लागेको, रसुलाई नभेटेको नि एक हप्ता भइसक्यो। अनि आज चाहिँ रसुलाई पनि भेट्ने छ। अन्त यो चाहिँ कहाँदेखि आएको भनेपछि जयन्ती दिदीले पठाउनु भएको हो कि क्या हो। दिदीबहिनीहरूले कति माया गरेको। फ्यामिली तपाईँहरूलाई छुटाउन गिफ्टहरू छुटाएको छु, धेरै गिफ्टहरू। अनि मैले चाहिँ अस्ति न रूपालीले दिएको पर्फ्युम लगाएको छु कि प्यारीहरू, दुइटै पर्फ्युम हो जस्तो लाग्यो मलाई। अनि पर्फ्युम लगाएको छु, एउटा पर्फ्युम पिङ्क पिङ्क कलरको पर्फ्युम चाहिँ लगाएको छु। अनि अमेजिङ, यस्तो पर्फ्युम त मैले जिन्दगीमा छर्केकै थिएन, फर्स्ट टाइम हो कि प्यारीहरू मैले जिन्दगीमा छर्केको। म हतार भइसक्यो कि मलाई लेट भएको छ। अनि 7 बजिसक्यो। अनि काठमाडौँदेखि काठमाडौँ गएर लाउने बानी परेर हेर्नु, अझ अहिले त ओपन कपडाहरू खोजी हिँडिरहेको छु। I got this from my Jayanti नाना। दिदी नचिनेकै हो र यो खोलौँ र, मेबी चक्लेट होला। मलाई वे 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 chocolate, मेरो फेभरेट चक्लेट रफालो। अनि त्यसपछि आयो चक्लेटै चक्लेटले भरिदिनुहुन्छ है तपाईँहरूको प्यारीलाई। Thank you नाना। मेरो दिदीबहिनीहरूले चाहिँ माया गर्छ है मलाई, मेरो दिदीबहिनीहरू चाहिँ माया गर्नुहुन्छ कि कति माया गर्नुहुन्छ है। म चाहिँ भ्लग गर्दैछु कि। सो अर्को खोलौँ। This is from my sisters. Wallet cute. अब पार्ट 2 क्युट वालेट, म त बोकेरै हिँड्छु होला फ्यामिली। हा हा हा, wallet, this is wallet. Happy Sawan साथी। ला दिपेन साथी, दिपेन साथीको तर्फबाट रहेछ। जयन्ती नानाबाट भनेको त दिपेन साथीको तर्फबाट हो, साउनी गिफ्ट हो। ला ला, दिपेन साथीले पठाइदिएको, ला मेरो साथीले पठाइदिएको। ए ह्याप्पी साउन साथी, GST from Dipen Magar which. त्यसका बाद जयन्तीले पठाइदिएको, तर यो कसले पठाइदिएको थाहा छैन। दिपेन साथीले अस्ति भर्खर पठाएन र प्यारीहरू यो साउन गिफ्टहरू कि। Thank you छु। दिदीबहिनीहरू यो प्याकेज चाहिँ मलाई क्या मन परिरहेको कि, यसको प्याकेज चाहिँ कस्तो क्युट होइन, स्पेसल। किन यस्तो धेरै गिफ्ट, किन र यस्तो धेरै माया गर्ने के तपाईँहरू है तरिका। साउने gift, this is from my friend, thank you. I got something special. Wow, thank you साथी। र प्यारीहरू कति पठाएको र नपठाउनु के हुन त, म नाइ पनि भन्दिनँ है। मैले साउनको लागि साउन सकियो होला, साउन बल्ल लाग्दैछ है मेरो लागि।
यो चुराहरू छ, काँटा अनि नेल क्लिनर, चुरा। वाउ, म चाहिँ यो चुराहरू चाहिँ म त लगाइहाल्छु, अहिले लाउँछु, साउन लाग्यो नि त है, म त अहिले लगाएर जान्छु। I'm excited to wear this. बल्ल बल्ल घुस्यो प्यारीहरू। यो यहाँ लाउँछु, यहीँ लगाइदिन्छु म त। सानो रहेछ कि, बल्ल बल्ल घुसाएँ, साबुन लगाएर। ओ घुस्दैन। कति म चुरा लाउन आउँदिनँ एकछिन है। म एकछिनमा छिराउँछु साबुन लगाएर, फ्यामिली साबुन लगाएर आउँछु है। कि यो चाहिँ कश्मिरी चुरा, भाइरल चुरा हो कि। अनि त्यसपछि यो चाहिँ काँटा अहिले लाउँछु म। अनि त्यसपछि ग्लास, प्यारीहरू ग्लास, अनि त्यसपछि इयरिङ, अनि त्यसपछि फ्यामिली काँटा, अनि त्यसपछि तपाईँहरूको प्यारीलाई ऐना। वाउ, प्यारी कति राम्रो देखेको है ऐना। मसँग ऐना थिएन, ऐना भयो। ल, यो चाहिँ मैले बाइकमा हिँड्दाखेरि लिएर जान्छु। यहाँ अड्डेर होला, तर म कसरी बनाउँछु भने मिलाएर हान्छु। म पर्समा हाल्छु, म पर्समा झुन्डाउँछु। अनि त्यसपछि टिका, हरियो टिका, I got. अनि त्यसपछि काँटा, अनि त्यसपछि इयरिङ, वाउ। अनि त्यसपछि नेक्स्ट काँटा, वाउ, फुलवाला पर्पल कलर मेरो फेभरेट। अनि त्यसपछि मेहेन्दी। अब दिपेन साथीको नाम लेखिदिउँ र प्यारीहरू, मेरो हातमा कसको नाम लेख्छु? दिपेन साथीको नाम, नवीन साथीको नाम, अनि अरू को को साथीको नाम लेख्छु प्यारीहरू। मेरो साथीहरूको नाम, झर्नाको नाम, सबको नाम लेख्छु म। मुटुमा त फेरि अर्कैको लेख्छु नि प्यारीहरू। मलाई यो चुरा लाउनु मन लाग्यो फ्यामिली, मलाई यही चुरा लाउनु मन लाग्यो। यति लाउँदा नि हुन्छ होला, पछि लाउँछु यो तिनवटा है। म अहिले बाहिर जानु लाग्यो कि यो पछि लाउनु पर्ला होइन। This is last way kurta, मलाई कुर्ता, this is kurta है प्यारीहरू। अस्ति त्यत्रो सामान पठाएको त नि प्यारीलाई बल्ल साउन्ड आयो है। ल ल ल, होइन मलाई त्यति धेरै यो चाडपर्वहरू स्पेसल लाग्दैन, बट तपाईँहरूले मलाई स्पेसल माया, स्पेसल ट्रिट दिनुहुन्छ। कहिले पनि मैले चाहिँ वास्टै गरिरहेको हुन्न चाडपर्वहरू, तर तपाईँहरूले चाहिँ मलाई वाउ सर्ट कुर्ता, वाउ बाइकमा लाउनु मनपर्छ नि त मलाई यस्तो सर्ट कुर्ताहरू, ग्रिन कलर, मलाई त ग्रिन कलर पनि मनपर्छ। अन्त thank you. अस्तिको चक्लेट अझै त्यहाँ राखिरहेको छु कि, सबै चक्लेटहरू जम्मा गरेर राख्छु क्या हो है, कसैले दिन्न है, खाना पनि खान्न है। अनि कति हुँदो रहेछ, अनि त्यसपछि बेच्छु म, त्यसपछि मालामा मालामा। अनि धेरै भयो भने त के गर्नु, पछि भनेको बिजनेस गरौँला है। Thank you.
साथीलाई लिन आएको, पानी पऱ्यो। अनि यो चुरा पनि साबुन लगाइ कस्तो गरी गरी छिरायो क्या फ्यामिली। अनि काँटा यहाँ च्यापेको, यहाँ बजारको भ्यू हेर्नु नजरिया। यहाँ तपाईँहरूको प्यारी। अरे स्कुटी चलाउने यहाँ होइन।
हामी यहाँ आइसक्यो प्यारी।
के हो? हामीले वाइन खाँदै कि प्यारीहरू, वाइन।
हाम्रो खाना आएकै छैन कि।
खाना पनि सक्दैन मलाई। तपाईँले मलाई के भनेको थाहा याद छ नि?
नरिसाउ न।
नरिसाउनु न दाइसँग,
त्यही भएर मन दुख्यो कि साथी।
नरिसाउ के फ्यामिली,
के होइन कि
नरिसाउ के साथी यार, यस्तो त भइहाल्छ नि सानोतिनो झगडा, रिसाउनु हुन्न के आफूलाई माया गर्ने मान्छेसँग। सो म चाहिँ खान लागेको टमाटर।
तपाईँको टाइम भएन र अब जाने।
दाइ रेसुलाई भेटेको धेरै त भएको छैन। नमस्ते। कति 2 महिना भयो होला। She is very kind and very good. एकदम इनोसेन्ट छ, एकदम माया लाग्छ मलाई त। मैले लाइफमा केटी साथी मैले बनाएकै थिएन कि, रेसुलाई हो फर्स्ट टाइम। यहाँको साथीहरू मेरो एउटा मात्रै थियो, उसलाई बनाएको।
चिन्छ अरे उसले चाहिँ तपाईँलाई।
उसलाई बनाएको। She is very good अनि एकदम इनोसेन्ट छ, कहिले नरहनु। धेरै धेरै तपाईँ आउनु दाङ, हामी भेट्नुपर्छ दाइ।
अनि कहिले नलाउनु।
के पऱ्यो भने रेसुलाई के पऱ्यो भने मलाई भन्नु न बहिनी, तपाईँको सर्भिसमा। भिडियो त भट्टकोल छ क्या साथी यार, राम्रो छैन।
तर बोल्छ नि त रियलमा चाहिँ त्यस्तो बोल्दैन, माया लाग्ने कि।
रमाइलो।
मिठो छ है।
वाइन खाएको लास्ट मित्र रहेछ। हामी कति एक हप्ता पछि भेटेको होइन साथी?
एक हप्ता पनि धेरै भइसक्यो।
एक हप्ता पछि भेटेको। औ यहाँको स्पेसल के हो साथी यार, चिकन होइन?
जाडो जस्तो लागिरहेको धेरै।
दाङमा पनि साथीहरू भएपछि रमाइलो हुने के है।
हामी आज अलिअलि
सरी
है अनि त्यसरी ल
साथी नाच्दैन,
अनि तल नाचौँ कि हेर्न नाच।
म त यही नाच्न। प्यारीहरू अर्को बोटाल हो क्या प्यारीहरू, लास्ट रमाइलो भइरहेछ। कसरी खोल्ने? हेलो, यो खोलिदिनु न साथी। अर्को सर्ट प्यारीहरू
जय साथी।
खाने हो क्या झ्याप
मलाई
मलाई लाग्छ छैन।
मैले त लाग्छ है।
यो चाहिँ तपाईँहरूको प्यारीको कपडा। अब यो भनेको मेरो बेडको तलको मात्रै हो है प्यारीहरू, कहाँ कहाँ निकालेछु हेर्नु, यति धेरै कपडा छ कि कुरै छोडिदिनु। दिदीबहिनीहरू यहाँ थुप्रेर बसेको कि यहाँ मेरो कपडा हेर्नु न तपाईँहरू, यहाँ म कति धनी हो आफै हेर्नु न प्यारीहरू, हेर्नु त। यो सबै मेरो कपडा हो, दराज बाहेक है प्यारीहरू, दराजमा अटेको नि। ए भगवान्, तपाईँहरूको प्यारी कपडा हेर्नु त, देख्नुभयो किन यति धेरै धनी भयो तपाईँहरूको प्यारी? थत। सुरुमा चाहिँ म जाडो सिजनको सिफ्ट हानिदिन्छु, अनि त्यसपछि म आज तपाईँहरूलाई देखाउने छु तपाईँहरूको प्यारीले चेक, आउटफिट चेक, कपडा चेक, कपडा चेक गरौँ है त। मेरो कपडा कति छ के छ सब देखाउँछु तपाईँहरूलाई। म ज्याकेट स्याकेटहरू म गन्दिनँ है, ज्याकेटहरू म गन्नेवाला छैन प्यारीहरू। यो जाडो सिजनको म एउटा गन्नेवाला छैन, यो गनेर पनि भ्याउँदैन। ज्याकेटहरू यो ठुल्ठुलो कपडाहरू म गन्दिनँ। म गन्छु भनेको ए यत्रो कपडा छ तर मलाई एउटा लाउनु पुग्दैन यार, कपडै छैन यार, कपडै छैन यार प्यारीहरू, के गर्नु यार, औडा लाग्दो यार। यता उता जाने बेला कपडै हुन्न यार, केही भन्नु छ त? यो साडीहरू म केही चेक गर्दैन है फ्यामिली, यो साडी, यो ज्याकेट, यो ट्र्याक के के चेक गर्दै गर्दैन म। यो हुडीहरू म चेक गर्दैन। म अहिले तपाईँहरूलाई कति देखाउँछु भनेपछि बडीकन देखाउँछु, अनि लुङ्गी देखाउँछु, अनि टी सर्ट देखाउँछु, अनि प्यान्ट देखाउँछु, जाँगे देखाउँछु है।
फ्यामिली है। अनि कुर्ता देखाउँछु है। हत, संसारमा सबैभन्दा कपडाको धनी व्यक्ति त मै मात्र हो कि तपाईँहरू पनि हो? कमेन्ट गर्नु है। केही यो जाडो कपडाले फेरि केही पुग्दैन कि केही पुग्दैन, मै मरिजाम। किन यस्तो नपुगेको फेरि? म त रिस पो उठ्छ यार आफ्नो कपडा देखेर। यो हुडीहरू त झन् कति छ कति छ। अब जाडो सिजन आएपछि फेरि एउटा हुन्न कपडा। थाकिसकेँ म अहिले त झन् दराजदेखि पनि खनाइदिएको के दिदीबहिनीहरू, यत्रो खनाउ पुरै यो खाटै फुल भइसकेको छ कि। अब हेर्नु नि, अझ तल्लो फ्लोरमा अझै छ के यतातिर मेरो आया पाइन्ट हेर्नु नि यहाँ पाइन्ट। तपाईँहरूको प्यारीलाई चाहिँ के को कमी नरहेछ भनेपछि मलाई चाहिँ पाइन्ट यति धेरै रहेछ, यति धेरै रहेछ, मैले जिन्सको पाइन्टै लाउँदिनँ होइन, यति धेरै छ नि मेरो जिन्सको पाइन्ट, कुरै छोडिदिनु कि म गर्नु र। हेर्नु है मेरो पाइन्टको कुरा गरौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यसो त आठवटा, नौवटा, दसवटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 15वटा, 16वटा, यो लाइक तलको मात्रै 17वटा, 18वटा, 19वटा, सब नयाँ नयाँ के, 20वटा, 21वटा, आँखाले भेटा मात्र गर्ने हो नि फेरि, 22वटा, हाफ प्यान्ट बाहेकै 23वटा, अझ कहाँ कहाँ छ, कहाँ कहाँ छ यहाँ म 23वटा, यो बेली 24वटा, कति धनी होला म, 24 भयो होइन। ओ अब यो 25वटा, 25 फुल मात्रै, फुल मात्रै बसेको थिएँ, 25वटा, हाफ प्यान्ट अझ गनेकै छैन, 25वटा, 25 गर्नु भएको नि कतिवटा भयो, 25वटा भयो होइन। अब कुर्ता गर्नै बाँकी, बडी पनि गर्नै बाँकी, लुङ्गी गर्नै बाँकी। आया आज म तपाईँहरूलाई मेरो कपडै देखाउँछु है, मिलाउँदैछु कि म। 25वटा, अनि 25वटा अझ गनेकै छैन, 25 सबै गरेर मेरो कपडा होइन 25वटा भयो होइन। 10वटा अझ यताउता कता छिद्रे छ, 10वटा, 10वटा त त्यहाँ पनि छ कि प्यारो, 10वटा, 25वटा भयो, 35वटा पोइन्ट, 35वटा पोइन्ट भनेको यहाँ हो। तर म के गर्छु, यो 35वटा पोइन्टमध्ये म एउटा मात्र लाएर लुखुर लुखुर कुकुर जस्तै हिँड्छु। आया प्यारीले एउटै प्यान्ट कति लाउँछ है तपाईँहरूलाई थाहै छ। 25वटा यी अर्को भेटिहाल्यो, गर्नु न 26वटा पोइन्ट मात्रै आज त। ए 26वटा एकछिन अहिले है म गर्छु। अब अर्को भेटाएँ फेरि, यहाँ 26 भएको थियो, योसँग 27 कहाँ छ अरे 27वटा भयो। एकछिन म गनेरै तपाईँहरूलाई म देखाएरै सबै मिलाएरै छोड्छु कि कतिवटा भयो, गर्नै बिर्सेँ यार। अझ धुन बाँकी पोइन्ट 5-6वटा होला। के देखाउँछु म तपाईँहरूलाई थाहा छ? कुर्ता देखाउँछु है म तपाईँहरूलाई। थ्री अब रोक्नु है, कुर्ता गरौँ ल। पोइन्ट त गन्यौँ, त्यही पनि कतिवटा भए बिर्सेँ। यो एक जोड कुर्ता, यो अस्ति मैले भर्खर लाएको थिएँ एउटा, मेरो कुर्ता यस्तै किचक कोचारिदिन्छु कि।
यो वाला मेरो अनुहार किन देखाएन? दुई जोड, योसँग दुई जोडी है प्यारीहरू। अनि यो मेरो सिसले पठाइदिनु भएको यो कुर्ता, यो कुर्ता त्यहाँ अट्दैन के फ्यामिली। 3 जोड, यो त बाहिर राख्छु यार, फिटिङ गर्नु जान्छ। दुई जोड भयो नि। यो ब्लू खालको म त पटाउनै झ्याउला छ के। यो वाला 3 जोड, योसँग चारवटा, दुईटा यसको जाँगे हो कि यो तिनवटा, चारवटा, चारवटा, यसको जाँगे छैन। पाँचवटा, यो अघिको सल पाँचवटा। अनि यो एउटा सेट हो, यो ब्लू अघिको हो के। छवटा, यो येल्लो सातवटा, अर्को येल्लो आठवटा, ब्ल्याक नौवटा, ग्रिन यो पाकिस्तानी 10वटा, सर्ट कुर्ता कालै भयो 10वटा। छ्या 11वटा, यो फ्रक टाइपको 11वटा, योसँग 12वटा। यो हेर्नुभयो यो वाला पर्पलको यो वाला कुर्ता देख्नु भएको छ तपाईँहरूले? अझ तपाईँहरूलाई लुङ्गी देखाउनै बाँकी छ। 13वटा हो कि 12वटा हो थाहा छैन। यो नि हालिदिएँ कोचाइदिएँ। 12वटा हो कि 13वटा हो प्यारीहरू? यो यिनीहरूको सलहरू हो कि प्यारीहरू, यिनीहरूको यो कुर्ताहरूको सल हो, यहीँ राखिदिन्छु। लाइटै गयो, लाइट झन् कपडा मिलाउनु काम पऱ्यो बेला झन् माकुरी। 13वटा कतिवटा भयो दिदीबहिनीहरू? यो अब यही राखिदिन्छु। ए 13वटा यो पनि छ त। अनि 13वटा भयो कि कतिवटा भयो प्यारीहरू? ओ यो पनि छ के। अझ लुङ्गी न्युहरू खोलेकै छैन मेरो लुङ्गीहरू, नयाँ लुङ्गीहरू 6वटा छ, 6वटा त्यो उतापट्टि छ। यहाँ योसँग कतिवटा भयो आफै गर्नै म थाकेँ, म गर्न सक्दिनँ दिदीबहिनीहरू। मेरो कपडा कसरी हाल्नु, कति बेला सक्नु कि म यत्रो कपडा मिलाउँदा पनि मिल्दैन। मलाई यति हेल्प गर्ने मान्छे हुनु नि एउटा। झ्याउला यार प्यारीहरू, अल्छी मलाई त अल्छी लाग्यो, सुत्दिन्छु एकछिन, ढाड सेकाउँछु यार, लास्टै थाकेँ के दिदीबहिनीहरू। होइन यस्तो हो के संसार, यस्तो हो के प्यारीहरू, कपडा कसरी भरिन्छ यस्तो भनेपछि म तपाईँहरूलाई भन्छु। अब आज होइन, आज कतै घुम्न गयो अरे लाइन्छ, अनि फेरि अब भोलि पर्सितिर फेरि कपडै भएको जस्तो हुँदैन के। अनि फेरि दिदीबहिनीहरूले पनि मलाई पठाइदिनुहुन्छ होइन, यति धेरै माया गरेर दिदीबहिनीहरूले पनि पठाइदिनुहुन्छ। अनि कहाँ कहाँदेखि जम्मा जम्मा हुन्छ कि, अनि म आफै पनि किन्छु। अनि दिदीबहिनीहरूले पनि ऊ दिदीले एउटा दिन्छ, ऊ दिदीले एउटा दिनुहुन्छ। अनि फेरि कतिजना दिदीबहिनीहरूले पुरै दिइहाल्नुहुन्छ। अनि उहाँ एकजना दिदीले दिनुहुन्छ एउटा, उता दिदीले एउटा, यता दिदीले एउटा, अनि मैले उता, यस्तो गर्दा गर्दै यतिका भएको प्यारी, यतिका भएको। हेर्नुहोस् हेर्नुहोस्, अब यो सबै म बेचेर मालामाल हुन्छु। यो सबै बेच्ने हो भने त मैले त 3-4 लाख त कमाउँछु होला क्या कपडैबाट। 3 लाख रुपियाँ त हुन्छ होला क्या मेरो 3 लाख रुपियाँ। एउटा कपडाको 1000 रुपियाँ गर्नुपर्छ, 3 लाख रुपियाँ हुन्छ। अन्त फेरि लगाएको कपडा कसले किन्छ र 1000मा? तपाईँहरूले किन्छ, मलाई जसले माया गर्छ उहाँहरूले किन्छ कि। म त अब यही, म त फेरि यस्तो हो कि तपाईँहरूले अरूलाई दिनु नि, डोनेसन गर्नु नि भन्छ। फेरि दिदीबहिनीहरूले यो गिफ्ट is gift क्या प्यारीहरू, दिदीबहिनीहरूले पठाएको गिफ्टहरू हुन्छ होइन, लाइक एकदम स्पेसल लाग्छ। अनि राखिरहेको हुन्छु कि म नलाएर कति कपडाहरू त राखिरहेको कि।
ए यो दिदीले दिएको, त्यो दिदीले दिएको, अब कति झुकिन्छु म आफै। तपाईँहरू कतिजना दिदीबहिनीहरू को दिदीले दिएको, को दिदीले दिएको झुक्किन्छु के अबदेखि नि त्यस्तो झुक्किन्छु। अब दिदीबहिनीहरूले आफ्नै नाम छापेर दिएको भए त अब झुकिन्थेन, अब दिदीबहिनीहरूले नाम छापेर दिँदैन अनि झुक्किहाल्छु। अझ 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 यो कुर्ताहरू होइन, कुर्ताहरू अझै त्यहाँ छ होइन, त्यहाँ पनि छ। अनि फेरि अब बडी कट देखाएकै छैन, स्कर्टहरू त्यस्तै छ, लुङ्गीहरू त्यस्तै। अब जिमको टी सर्टको कुरा गरौँ। यहाँ हेर्नु, यहाँ हेर्नु त कहाँ जाम होला हौ नानाहरू, हेर्नु है। उताबाट म जिमको कपडाहरू मात्रै देखाउँछु, रोक्नु। अब म यहाँ जिमको राख्छु। अब हेर्नु है, जिमको टी सर्टको मात्रै कुरा गरौँ। अब एउटा कतिवटा छ यहाँ, तिनवटा टी सर्ट सानो सानो बनाएको, तिनवटा टी सर्ट, तिनवटा हेर्नु, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा टी सर्ट भयो होइन। यो जिमको मात्रै टी सर्ट भयो। सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 14वटा अनि 15वटा, 15वटा भयो टी सर्ट, जिमको टी सर्ट मात्रै। 17 अनि 18, 19, 20, यो दुई तिनवटा सिबिल हो, 20, 20वटा सिबिल टी सर्ट, टी सर्ट मात्रै गरौँ है। 20वटा, 21वटा, यो ब्लू कलरको, यो कुर्ता मैले लगाएकै छैन अझ। कतिवटा भयो कुर्ता गर्नुभएको तपाईँहरूले? गर्नु अब दिदीबहिनीहरू, कामै गर्नु त। गाह्रो भयो प्यारीलाई पताउनु यति धेरै। अघि मैले सिक्सी मलाई कुर्ता भनेको यति कुर्ता, ओइ अझ हालेकै रहन्छु यो कुर्ताहरू। अझ चोलीहरू त झन्, चोलीहरू स्वेटरहरूको के कुरा गरौँ। अझ यहाँ रहेछ, कतिवटा भएको थियो हो। यहाँ लुङ्गी गर्ने है, यो युज गरेको लुङ्गी मात्रै गर्ने, नयाँ लुङ्गी नगर्ने। हामी नयाँ लुङ्गी गर्ने होइन अहिले। यी ए अझ प्यान्टहरू यहाँ छ त नि, यी अघि मैले त गर्नै बिर्सेछु। टी सर्टहरू यहीँ छ। दिदीबहिनीहरू यो युज गरेको छैन, लुङ्गी गरौँ है, एउटा यहीँ हालिदिउँ है। यो मेरो दिदीबहिनीहरूबाट पाएको, दुईवटा यो मेरो मम्मीबाट पाएको, तिनवटा, चारवटा, पाँचवटा, छवटा चेनवाला, सातवटा, यो वाला लुङ्गी, आठवटा, कहाँ अटाएन यहाँ, आठवटा, नौवटा, यो पनि लुङ्गी टाइपको हो, स्कर्ट टाइपको हो। कति भयो? नौवटा। मेरो दिमागै फुस्किसकेको छ कि। अनि यो अर्को स्कर्ट, 10वटा लुङ्गी आइटममा गरौँ है, 10वटा कि 11वटा, यो पनि अर्को स्कर्ट हो, छोटोमा क्रपमा, यो वाला। 9वटा भयो कि 10वटा भयो? 11वटा, यो पनि लङमा हो, पहिला मैले भर्खर युट्युब स्टार्ट गर्ने बेला किनेको। कतिवटा भयो गर्नु है दिदीबहिनीहरू, म त बिर्सेँ है, तपाईँहरूको काम है गर्ने। यो कतिवटा भयो? यहाँ अर्को लुङ्गी हाल्दै। अनि यो मेरो फर्मल कपडा अस्ति मलाई बिनिसिसले दिएको के, दिदीबहिनीहरूले पछि नि मलाई नि दाइजो दिनु पर्न के, मलाई नि पछि नि। यी अघिको प्यान्ट गर्नु है प्यारीहरू, ए यहाँ पनि रहेछ। अघिको प्यान्ट गर्नुभयो, गर्नु भएन नि, जाँगर लागेको छैन के प्यारीहरू।
यो ज्याकेट भनेको यहाँ हाल्ने हो, जाडो सिजनको कपडाहरू यहाँ हाल्ने हो। अब कहाँ हो कहाँ हो दिदीबहिनीहरू, मेरो नानाहरू, के हो के हो, म त साइको खाऊ के कहाँ हो कहाँ। साडीहरू पनि के हो के हो, साडीहरू पनि त्यस्तै थुप्रै हो, कामै नलाग्ने साडीहरू के, फेरि घिन लाग्ने साडीहरू के। त्यो हुडीहरू, मेरो कपडाहरू त प्यारीहरू जाँगर लाग्ने यार। यहाँ हेर्नु, यहाँ यो एउटा बडीकन, यो एउटा भयो बडीकन होइन, यो वान पिस ए एउटा गर्नु है। चोली त यहीँ राखिदिन्छु। यो सब मेरो दिदीबहिनीहरूले दिएको, हेर्नु है यहाँ। ऊ दुईटा गर्नु है तपाईँहरू यहाँ। म कुर्ता अझै यहाँ रहेछ, यी प्यान्ट अझै यहाँ छ। कतिवटा भयो थियो अघि मेरो प्यान्ट? यो ट्रेकिङ प्यान्ट 7000मा किनेको प्यान्ट हो यो फ्यामिली। एक्सिडेन्ट भएर च्याटेको, तर मैले फालेकै छैन। मलाई कम माया लाग्छ यसको। यो ज्याकेट लासालीको ब्रान्डेडवाला ज्याकेट हो फ्यामिली। यसलाई मैले जिन्दगीमा फर्स्ट टाइम मैले किनेको ज्याकेट हो। यति राम्रो छ, हावा पनि छिर्दैन होइन। 12,000मा किनेको प्यारीहरू। भर्खर युट्युब सुरु भएको थियो त्यति बेला, पैसा त। यी कुर्ता फेरि भेटेँ मैले यहाँ नानाहरू, प्रिस्का नानाले पठाइदिएको कुर्ता हो के यो, अस्ति न यहीँ राखिदिन्छु। यी टी सर्टहरू अझै यहीँ थुरिरहेको छु। लुङ्गी अर्को यहाँ एउटा, यो लुङ्गी त कहाँ छ कहाँ, लुङ्गीहरू त भट्टकोल छ क्या दिदीबहिनी। लुङ्गी त म अझै त मैले नि बाइक चलाउँछु नि त, यो सबै यहाँ राखिदिन्छु है। पहिलो जाने बेला सजिलो हुने रहेछ नानाहरू। प्यारीको कपडाले बिताउनु बिताख यार। अब यो कहाँ हाल्नु? अब हेर्नु, अब कुर्ता फेरि अर्को यहाँ छ एउटा रातो। यो युकेको मेरो मम्मीले, युकेको आमाले पठाइदिएको कुर्ता हो, तर उहाँ त बित्दै जानुभएको। तर मलाई कस्तो याद आउँछ कि उहाँको यो कपडाहरू देख्दाखेरि। यो यहीँ राखिदिन्छु है। अनि अर्को टी सर्ट ऊ यहाँ। झ्याउलाई प्यारीहरू। ए अर्को प्यान्ट राधाले पठाइदिएको प्यान्ट ऊ यहाँ। यो प्यान्ट पनि गर्नै कतिवटा भयो, अघि कतिवटा थियो गर्नै प्यारीहरू। प्यान्टले त पुरै दराजै भरिसक्यो। किन चिलाएको मेरो नख लुटो आएछ क्या हो प्यारीहरू, लुटो सरेछ यार। मलाई यो परी आन्टीले पठाइदिएको कति धेरै कपडा छ कि अस्ति न त्यो स्वेटरहरू। दिदीबहिनीहरू के साह्रो क्रेजी माया गरेको तपाईँहरू, मलाई यस्तो माया नगर्नु, म माथि हुँ यहाँ। यसो नपठाउनु प्लिज, मलाई लास्टै गाह्रो हुन्छ के, सम्हाल्नै सक्दिनँ म। होइन दिनुहुन्छ माया गर्नु, तर म सम्हाल्न सक्दिनँ के तपाईँहरूको प्यारीलाई यस्तो हुन्छ कि म त अलि उ छु के, अलि हावा उ। हेर्नु अब यहाँ बडीकन एउटा, यहाँ बडीकन एउटा होइन देखिरहनु भएको छ एउटा, अनि यहाँ दुईटा।
अब यहाँ हेर्नु न के गर्नु, अब म के गर्नु, यो कपडा के गर्नु नानाहरू, के गर्नु? भगवान्ले माथिबाट के भन्नुभयो होला भने मलाई होइन, सानोमा तैँले चाहेको कपडाहरू केही लाउन पाएनस् बालक, अब लगा अब खा, भगवान्ले पनि त्यही भन्नुभयो होला कि होइन। 23-24 वर्षसम्म पुरा नभएको तेरो सपना बल्ल पुरा गरिदिए बालक भनेर भगवान्ले पनि भन्नुभयो होला है। ए यमराजले, भगवान्ले होइन यमराजले होइन, भगवान्ले नै हो क्या हो यस्तो भन्नुहुन्छ, बालक तेरो धेरै कपडा भएर त कपडामा कुची कुची नहिन है बालक, नत्र त्यही कपडाले तँलाई सराप्छ बालक भनेर भनिरहनु भएको छ कि भित्र मेरो आत्माले भन्दैछ कि ममा एउटा भगवान् चढेको कि देउटा चढेको कि फेरि मेरो देउटाले त्यही भन्दैछ, धेरै कपडा भयो भनेर सुखै सुखमा भयो भने, धेरै कपडा पाएँ भनेर नमात्ते बालक, सधैँ एउटै हुँदैन भनेर पनि भनिराख के मलाई भनिरहनु भएको मेरो आत्माले, परम आत्माले। नानाहरू बुझ्नुभयो, मेरो आत्मा त्यस्तै हो, बेला बेला भट्किरहेको छ के।
हेर्नु पुरै टम्मै भयो परसम्म।
गैलो गर्ने होइन। मान्छेले एउटा कपडा ओर्न नपाएर यत्रो जानु पहिला।
ओर्नु नि त अनि मेरो
तेरो हुनु पऱ्यो नि ठिक्क।
भइहाल्छ नि, के हुन्छ र।
कसरी हुन्छ? दुई तिनवटा मिलाएपछि हुन्छ होला।
ओर्नु नि त पहिला, तपाईँ ओर्न पाएन भनेर टेन्सन नगर्नु न। अब ओर्नु मेरो यत्रो कपडा छ त अनि फिगर मेन्टेन गर्नु जिम सिम जानु भनेर अस्ति त्यो के भने होइन,
जिम सिम गएपछि उहाँ फेरि म पनि त्यो अरूले उडाइदिन्छन्।
मेरो कपडा लाउनु पाउनुहुन्थ्यो नि त।
तेरो कपडा लगाएपछि त माथि बाँदर जस्तो चाउरी परेको तल केटीको जस्तो गराउने।
खानुभयो अब त, अब भेट्नुभयो होला नि।